EPS भाषा अध्ययन गर्नुहुने सम्पूर्ण मित्रहरूमा आजको अर्को भिडियोमा अन्यङहासेयो है त। आजको भिडियोमा हामीले लिएर आएका छौँ च्याप्टर 6 का नयाँ तथा इम्पोर्टेन्ट मिनिङहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला है त। अब च्याप्टर 6 छ हारु वा इल्ग्वा भन्यो। हारु मिन्स दिन र इल्ग्वा भनेको दिनका भाग। हारु मिन्स एक दिन, इल्ग्वा मिन्स दैनिकी भन्यो। हारु मिन्स के रहेछ एक दिन, इल्ग्वा मिन्स दैनिकी भन्यो। सी मिन्स बजे, सहर, कविता भन्यो। सीको अर्थ बजे, सहर, कविता भन्यो। छुल्गुनादा काममा जानु भन्यो। छुल्गुनादा काममा जानु। अब सिगान मिन्स समय, घण्टा भन्यो। सिगान मिन्स समय, घण्टा भन्यो। अनि के छेकजाङ इन मिन्स कामदार भन्यो। छेकजाङ इन मिन्स कामदार। बुन मिन्स मिनेट जना भाग भन्यो। बुनले के जनाउँदो रहेछ मिनेट जना भाग। आचिम मिन्स बिहान भन्यो। आचिम मिन्स बिहान। छमसिम मिन्स दिउँसो। छनक मिन्स साँझ भन्यो। छनक मिन्स साँझ। सेबिन मिन्स मिरमिरे उज्यालो भन्यो। बिहानको मिरमिरे उज्यालोलाई के भन्दो रहेछ सेबेक मिन्स मिरमिरे उज्यालो। अनि नात मिन्स दिन, फम माने रात। मेस्सी मिन्स कति बजे भन्यो। मेस्सी मिन्स कति बजे। फुथुङ मिन्स प्राय। योजुम यसै मिन्स आजभोलि। योजुम यसै मिन्स आजभोलि। छादा मिन्स सुत्नु भन्यो। छादा मिन्स सुत्नु। ससुरादा भन्यो। ससुरादा मिन्स वर्णन गर्नु। ससुरादा मिन्स के रहेछ वर्णन गर्नु भन्ने अर्थ दिँदो रहेछ भने। छङजुङ आदा मिन्स विनम्र गर्नु भन्यो। छङजुङ आदा विनम्र हुनु। अनि छिल्मोनादा प्रसन्न गर्नु भने। छिल्मोनादा प्रसन्न गर्नु। अनि छनेगुल मक्ता साँझको खाना खानु। छनेगुल मक्ता साँझको खाना खानु। छनेगी मक्ता मिन्स साँझमा खानु र छनेगुल मक्ता मिन्स साँझको खाना खानु र छनेगी मक्ता मिन्स साँझमा खानु। फान मिन्स आधा अथवा के पनि हुँदो रहेछ कोर्स पनि हुँदो रहेछ। अनि आजु मिन्स एकदमै, आजु मिन्स एकदमै। अनि के छ यो त चाप्ता हो है त। चाप्ता, चाप्ता मिन्स छोटो हुनु भन्यो। चाप्ता मिन्स छोटो हुनु। छोगुम मिन्स अलिकति भन्यो। छोगुम मिन्स के अलिकति। खिल्दा मिन्स लामो, खिल्दा मिन्स लामो। ख्वाहाक मिन्स विज्ञान भन्यो। ख्वाहाक मिन्स के रहेछ विज्ञान भन्ने अर्थ दिँदो रहेछ भन्यो। छेयुग्वान मिन्स व्यायाम गर्ने ठाउँ भन्यो। छेयुग्वान मिन्स व्यायाम गर्ने ठाउँ, यो नयाँ मिनिङ हो है त यो पनि। ओनिन मिन्स कारण। अनि छङ्गुन मिन्स फुलको बगैँचा भन्यो। छङ्गुन मिन्स फुलको बगैँचा। ख्वान्थु मिन्स बक्सिङ भन्यो। खुन्थु मिन्स बक्सिङ। वानसङ मिन्स पूर्णता, वानसङ मिन्स पूर्णता। वाजाङ मिन्स मेकअप दाह संस्कार। अब यो नयाँ मिनिङ हो है त यो। वाजाङ मिन्स मेकअप दाह संस्कार। अनि के छङ्गुन मिन्स फुलको बगैँचा। छेयुग्वान मिन्स व्यायाम गर्ने ठाउँ, यो नयाँ शब्द हो। अनि छङजुङ हादा मिन्स विनम्र हुनु पनि नयाँ मिनिङ हो है त। सित्ता मिन्स धुनु पखाल्नु भने। सित्ता मिन्स धुनु पखाल्नु। इरुल थाक्ता मिन्स दाँत माझ्नु भने। इरुल थाक्ता मिन्स दाँत माझ्नु। याङछी छिरुल राधा, छिरुराधा भने। याङछी छिरुराधा मिन्स पनि दाँत माझ्नु। अनि शिक्षा आधा भोजन गर्नु। थोइगुन आधा कामबाट छुट्टिनु भने। थोइगुन आधा कामबाट छुट्टिनु। अनि खेम आधा गेम खेल्नु। छङ्सो आधा सरसफाइ गर्नु। छङ्सो आधा सरसफाइ गर्नु। छाङुल फदा सपिङ गर्नु, सामान हेर्नु भन्यो। छाङुल फदा सपिङ गर्नु, सामान हेर्नु। अब सान्चे खाँदा वाकिङ गर्नु, हिडडुल गर्नु भन्यो। सान्चे खाँदा मिन्स वाकिङ गर्नु, हिडडुल गर्नु अथवा के जगिङ गर्नु भन्ने अर्थ दिन्छ है त। स्याउ हादा भनेको नुहाउनु, स्याउ हादा नुहाउनु। छिनगुरुल मान्नादा साथी भेट्नु, छिनगुरुल मान्नादा साथी भेट्नु। युगेसिल मिन्स आराम गर्ने कोठा, युगेसिल आराम गर्ने कोठा। मेजम मिन्स सानो पसल, मेजम मिन्स सानो पसल। खोङोन मिन्स पार्क, खोङोन मिन्स के रहेछ पार्क। फुचिदा मिन्स टाँस्नु भने अब के रहेछ फुछिदा मिन्स टाँस्नु। अनि यङवाग्वान खुक्जङ मिन्स, खुक्जाङ मिन्स फिल्म हल, यङवाग्वान खुक्जाङ मिन्स फिल्म हल। छियाछल मिन्स अन्डरग्राउन्ड रेल, भूमिगत रेल। अनि के 대중교통 means सार्वजनिक यातायात भन्यो। 대중교통 means सार्वजनिक यातायात। 개인 means आफ्नो, 개인 means आफ्नो। 승용차 means निजी कार, 승용차 means निजी कार। 출퇴근 means काममा आउनु जानु भन्यो। 출퇴근 means काममा आउनु जानु। 매우 means एकदमै, 매우 means एकदमै। 혼잡하다 means भिडभाड हुनु भन्यो। 혼잡하다 means भिडभाड हुनु। 예기치 means 예기치 means के नसोचेको अनि अपेक्षित गर्नु भन्यो। अब के रहेछ? 예기치 means नसोचेको अपेक्षित गर्नु। 어렵다 means गाह्रो हुनु, अप्ठ्यारो हुनु। अनि 구내식당 means canteen भन्यो। 구내식당 means के रहेछ? 구내식당 means canteen. 부서 means विभाग भन्यो। 업무 이야기 means कामको कुराकानी, 업무 이야기 means कामको कुराकानी। 일부 means केही भाग, 일부 means केही भाग। 간단하다 means सरल हुनु भन्यो। 간단하다 सरल हुनु। 취미 활동 means रुचि क्रियाकलाप भन्यो। 취미 활동 means रुचि क्रियाकलाप। 즐기다 means रमाइलो गर्नु। अनि 즐기다 means के रहेछ? 즐기다 means रमाइलो गर्नु। अनि 끝내다 means सकाउनु भन्यो। 끝내다 means सकाउनु। अनि 야근하다 means रातका कामहरू गर्नु। 야근하다 means रातका कामहरू गर्नु। 상이다 means थुप्रिनु भन्यो। 상이다 means थुप्रिनु। अनि 피로 means थकान, 피로 means थकान। 스트레스를 풀다 means tension समाधान गर्नु भन्यो। 스트레스를 풀다 means tension समाधान गर्नु। अनि के 팀워크 means team work भन्यो। 팀워크 means team work। अनि अर्को के छ? 타지다 means बलियो हुनु। यो पनि नयाँ मिनिङ हो है त। 타지다 means बलियो, सुदृढ पार्नु, दह्रो बनाउनु। 상사 means उच्च पदको मान्छे, सिनियर भन्ने हुन्छ भने। अनि 동료 means सहकर्मी भन्यो। 회식 means company party, 회식 means company party। 전 means अघि, 전 माने अघि। 자신 means आफ्नो, 건강 means स्वास्थ्य भन्यो। 건강 means स्वास्थ्य। 운동 means खेल कसरत, 운동 means खेल कसरत। 자기 means आफ्नो भन्यो। 자기 means आफ्नो। 개발 means विकास उत्प्रेरणा भन्यो। 개발 means विकास उत्प्रेरणा। 외국 means विदेशी भाषा, 외국 means विदेशी भाषा। 학원 means institute भन्यो। 학원 means institute संस्थान। 다니다 means आउने जाने गर्नु, 다니다 means आउने जाने गर्नु। अनि 장 means ठाउँ प्रति भन्यो। 장 means ठाउँ प्रति। 자유롭다 means स्वतन्त्र रूपले, 자유롭다 means स्वतन्त्र रूपले। 겪다 means भोग्नु भन्यो। 겪다 means के रहेछ? भोग्नु। 자유롭다 स्वतन्त्र रूपले। 장 means प्रति ठाउँ। 다니다 means जाने आउने गर्नु। 학원 means institute। 외국어 means विदेशी भाषा। 개발 means विकास उत्प्रेरणा। अनि 자기 means आफ्नो, 운동 means कसरत खेल, 건강 means स्वास्थ्य, 자신 means आफ्नो, 전 माने अघि, 회식 means company party, 동료 means सहकर्मी, 상사 means senior। अनि 타지다 means बलियो हुनु, सुदृढ गर्नु, दह्रो बनाउनु भन्छ भने। 붙이다 टाँस्नु, 영화관 극장 means film hall, 지하철 underground rail, 대중교통 सार्वजनिक यातायात, 개인 आफ्नो, 승용차 निजी कार। अनि 출퇴근 means काममा आउनु जानु, 출퇴근 भनेको काममा जानु आउनु। अनि 매우 means एकदमै, 혼잡하다 means भिडभाड हुनु भने। 예기치 means नसोचेको अनि अपेक्षित गर्नु। अनि 어렵다 गाह्रो हुनु, अप्ठ्यारो हुनु। 구내식당 means के हो त? क्यान्टिन। अनि 부서 means विभाग, 업무 이야기 means कामको कुराकानी। 일부 means के केही भाग, 간단하다 means सरल हुनु, 취미 활동 means रुचिको कुरा क्रियाकलाप। अनि के 즐기다 means रमाइलो गर्नु, 끝내다 सकाउनु। अनि 야근하다 रातको कामहरू गर्नु। 상이다 भन्यो। 상이다 means थुप्रिनु भन्ने हुन्छ। अनि 피로 means थकान भन्यो। 피로 means थकान। अनि 스트레스를 풀다 means तनाव घटाउनु, तनाव हटाउनु अथवा टेन्सन समाधान गर्नु रहेछ भने। अबको अर्को भिडियोमा हामी च्याप्टर 7 계절과 날씨को बारेमा सम्पूर्ण मिनिङहरू लिएर आउनेछौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।